आजको वचन खण्ड तपाईँलाई मैले यो अनुशासनको विषयमा हामी समयमा अलिकति नजिक आइसकेका छौँ। अर्को कुरा छ नि, तपाईँहरू यो अनुशासनमा बस्नको लागि तपाईँलाई साथी त्यस्तो साथी चाहिन्छ। ऊ पनि अनुशासनमै भएको तपाईँ साथी पक्रिनु भयो भने त्यही लान्छ होइन। तपाईँले छ नि एउटा यो हाम्रो बाहिरको कुरा हुनु चाहिँ होइन, झिँगाको सङ्गत लगायो भने चाहिँ फोहोरतिर लान्छ अरे होइन। अर्को त्यो माउरी छ नि, माउरी तपाईँलाई याद छ? माउरी फोहोरमा बस्दैन नि, माउरीले खालि फुलको रस खोज्छ। हेर्नुहोस् न, तपाईँले कसरी याद गर्नु भएको छ? माउरी त्यो पुरै त्यो होइन, त्यो दिशामा घुमेको म देख्दिनँ। मैले त हामीले माउरी पाल्यौँ 2-3 वर्ष होइन, अहिले चाहिँ अब कसरी गयो थाहा छैन। त्यो माउरी जहिले पनि फुलको रसमा हेर्नुहोस् त। तपाईँ र म कसको सङ्गतमा त्यसमा है, अनुशासन पटक्कै नमान्ने कुरा है, जहिले पनि होला गर्नेकै हामी त्यसको सङ्गत लाग्यो भने त्यही नै हुन्छ, जिन्दगी त्यतै जान्छ है। अनि अनुशासनमा बस्ने मान्छेको हामी सङ्गत लाग्यो भने चाहिँ ढुक्क हुनुहोस्, तपाईँ बिग्रिनुहुन्न। तपाईँलाई होइन, एकजनाको भनाइ छ, छोरो कस्तो भन्दाखेरि छोरोको सङ्गत कस्तो भन्ने विषयमा याद गर्नुहोस्। तपाईँले आएर मेरो छोरो चाहिँ कस्तो सङ्गतमा छन् भन्ने विषयमा तपाईँले बुझ्नुपर्छ। त्यस कारणले तपाईँ र मैले एउटा कुरा के बुझ्नुपर्छ भने, हामीले सबभन्दा एउटा डरको कुरा चाहिँ छ नि, यहाँ पावलले के सिकाएको छ भने तिमीहरू तिनीहरूदेखि सतर्क हौ भनेर सिकाएको छ। पावलले चाहिँ यसरी छ नि, तिमीहरू यो संसारमा चाहिँ नि व्यभिचार, जाँड खाने, डाँकाहरू होइन, लुटाहरूसँग नहिँड भनेको छैन नि। तपाईँ यो संसारमा चाहिँ किन पावलले त्यसो भयो यो संसार छोड्नुपर्छ, संसार त्यस्तो छ, व्यभिचार, डाँका, त्यसपछि चोर, फटा होइन, संसारमा त्यही हामी तिनीहरूकै साथमा छौँ नि त होइन। संसार सबै त्यसरी भरिया छ, तिनीहरूसँग नहिँड भनेर पावलले भनेको होइन। तपाईँले यो पहिलो कोरिन्थी 5 एकदमै सबैले पल्टाउनुहोस् है, पहिलो कोरिन्थी 5:10-11 सबैले पल्टाउनुहोस्। त्यो तपाईँले बाइबल जतिले मोबाइल जति छ सबैले पल्टाउनुहोस्। पावलले छ नि त्यसरी डाँका होइन, यो ठगा, त्यसपछि चोर होइन, मतवालापन, व्यभिचारीहरूसँग नहिँड भनेको होइन पावलले। पावलले त्यस्ता व्यक्तिको सङ्गत चाहिँ नगर्नु भनेको, जो ख्रिस्टलाई पाए भन्छ होइन, हामी भित्रकै भाइ होइन, ऊ क्रिस्चियन हो, तर उसले चाहिँ जब होइन उसले होइन संसारले गर्ने सबै कुरा गर्छ भने हो त्योदेखि अलग गर्नुहोस्। याद गर्नुहोस्, हामी हाम्रा विश्वासी जब होइन अन्य जातिले गर्ने काम गर्छ, त्योदेखि तपाईँले म सतर्क हुनुपर्छ। सबभन्दा बच्नुपर्ने सब एकदमै बच्नुपर्ने कुरा त्यो हो। याद गर्नुहोस् है, अनुशासनहीनता याद गर्नुहोस्। अनुशासित व्यक्तिसँग हिँडेपछि मात्रै तपाईँहरू म अनुशासनमा रहन सक्छौँ। छाडा व्यक्ति हिँडेर हामी अनुशासन गर्न सक्दैनौँ है। त्यसपछि अर्को कुरा चाहिँ तपाईँले अर्को कुरा छ नि, वचन नमान्नेहरूसँग पनि सङ्गत नगरौँ भनेको छ है। वचन सुनि सुनि अर्को खास वचन त्यो खासै त्यस्तो केही होइन, त्यो वचन होइन, वचन चाहिँ सुन्छ होइन, खासै त्यस्तो केही होइन भनेर होइन गर्छ भने त्यो अनुशासित होइन। किनभनेदेखि तपाईँलाई डराउनुपर्छ, त्यही त तपाईँ अलग हुनुहोस् तपाईँलाई त्यही त्यो चाहिँ तपाईँले अर्को त्यो हेरिसकेपछि तपाईँले अर्को यो पहिलो थेसलोनिकी 3:14 पनि हेरौँ त हामी। दोस्रो हेरेँ तपाईँलाई मैले यसरी चाहिँ हामीले छ नि परमेश्वरको वचनमा नहिँड्नेहरूदेखि पनि तपाईँहरू म सतर्क हुनु सक्दैन है। हामीले छ नि हामीले यो संसारमा धेरै धेरैबाट बच्नु छ, याद गर्नुहोस् है। तर तपाईँले म होइन हामी साँच्चै नै अनुशासित व्यक्तिहरूसँग जब तपाईँहरू हिँड्यौँ भने हामी त्यहाँबाट बच्न सक्छौँ है। एउटा कुरा चाहिँ तपाईँले मैले जे पनि बुझ्नु चाहिँ यो 14मा हो कि होइन, हो। यस पत्रमा हामीले भनेका कुरा यदि कसैले पालन गर्न इन्कार गर्छ भने त्यस मानिसलाई पनि चिनिराख र त्यससँग केही पनि सम्बन्ध नराख र त्यो शर्ममा परोस् भन्छ है। वचन नमान्ने मान्छेलाई चाहिँ चिनिराख्नुपर्छ होइन। यो चाहिँ वचन हिँड्दैन भनेको ठ्याक्क याद गर्नुपर्छ हामीले। अनि ऊ चाहिँ वचन विपरीत चल्छ। हामी वचनमा चलेर हामी आश्रित जीवन जिउँदाखेरि ऊ शरणमा पर्छ। याद गर्नुहोस्, कहिले तपाईँले भन्नुपर्छ यो कुरा होइन। तपाईँ आफ्नो साथीलाई तपाईँ साँच्चै माया गर्नुहुन्छ भने उसले जे गर्ने चुपो लाग्ने होइन, यो गलत छ है भनिदिनुपर्छ। त्यो भने पनि तपाईँले माया गरेको ठहरिन्छ है। उहाँले यसरी आफ्नो आफ्नो स्वतन्त्र यसै गर्छ भन्नुभयो भने तपाईँले त्यसलाई माया देखाउनु भएको होइन। तपाईँले त्यसलाई छोराछोरीलाई होइन अलिकति गरोस् न, बच्चाले गरिहाल्छ नि, त्यो तपाईँले छोरामाथि गरेको माया होइन। त्यो तपाईँ आफ्नो छोराछोरीको होइन सर्वनाश गरेको होस् भन्ने बित्तिकै सर्वनाश जान्छ नि त। त्यस कारणले तपाईँ मैले हाम्रो छोराछोरी, अब हाम्रो छोराछोरी वचन पढ्छन् होइन, वचन सुन्छन्, तिनीहरूलाई छ नि हाम्रो धेरै अब डर धम्की देखाउनु पर्दैन। बाबु वचन पढाए भने परमेश्वरको वचन चाहिँ हिँडाइ बाबु भनेर त्यति भने पुग्छ होइन। अनि तपाईँको अघि मैले भने नि तातो फलामले डामिसकेको चाहिँ फेरि चाहिँ उसलाई चाहिँ तपाईँले मैले होइन वचनको पानी अब घोटेर खुवायो भने पनि उनीहरूलाई गइसक्यो। याद गर्नुहोस् है, अनुशासन सिक्यो होइन सबैले होइन त्यो नगर्ला, तर अनुशासित जीवन जिउनु मान्छे स्वतन्त्र छ। अनुशासित जीवन तपाईँ जिउनुभयो भने तपाईँलाई हेर्ने चिन्ने परिचय छुट्टै हुन्छ है। तपाईँले आफ्नो असल परिचय देखाउनुहुन्छ अनुशासनमा जिउनेहरूले होइन। अनि तपाईँले अनुशासनहीनताको जीवनको पनि परिचय तपाईँले दिनुहुन्छ है। तपाईँ ठ्याक्क थाहा यो मान्छे होइन तपाईँले त्यो होइन अघि भने नि कहिलेकाहीँ होइन मान्छेको गाडी पुरा होइन खर्काएर थुक्दाखेरि तपाईँलाई अनुशासनहीनतामा चिन्छ, तपाईँ परिचय त्यो हुन्छ है। कहिलेकाहीँ हामीलाई थुक्न आउँछ होइन, अब माथिबाट चाहिँ सबै फोहोर फाल्नुपर्छ, रुमालहरू गरेर हो के गरेर होइन, कहाँनिर चाहिँ फोहोर छ त्यहाँ हो होइन। त्यो भयो भने तपाईँलाई अनुशासित भनेर चिन्छ मान्छे, अनुशासनहीन होइन। अनि तपाईँ मेरो परिचय चाहिँ अनुशासित परिचय भयो भने त्यो हो ठुलो तपाईँको गहना, याद गर्नुहोस् है। अनि तपाईँ र मैले हाम्रा छोराछोरीलाई छ नि दिएको सम्पत्तिले छ नि, तपाईँलाई थाहा छ, तपाईँ अरबपति खरबपति नभन्नुहोस् होइन। तपाईँ त्यसो त्यो घमण्ड तपाईँले गर्नु बेकार छ, त्यो घमण्ड नगर्नुहोस्। किनभने तपाईँ क्यासिनो भन्ने ठाउँमा छ नि, तपाईँले एकचोटिमा तपाईँ एक घन्टाभित्रमा अरब रुपियाँ सक्नुहुन्छ, हारेर निस्किन्छ तपाईँले। हेर्नुहोस् त, कुमती लगाएपछि के होइन खेल्ने होइन त्यो, अब कुमती लगाइसकेपछि त्यो होइन अनुशासनहीनता भइसकेपछि उसले त्यही खालको होइन आत्मा हुन्छ नि त, एकैछिनमा हो होइन टाढ भएर फर्किन्छ होइन। अनि तपाईँ मैले राखिदिएको छोरालाई होइन, मैले अस्ति हिसाब गरेको के नै पैसा चाहिँदैछ हेर्नुहोस् त। हामीले अनुशासित तरिकाले गऱ्यो भनेदेखि त हामीलाई त्यो जन्मेदेखिको मर्ने बेलासम्म 60-70 लाख रुपियाँ जति पनि पुगिँदैछ। तर हाम्रा नेताहरूले होइन बिसौँ पुस्तालाई पुग्ने गर्दा पनि पुगेको छैन पैसा। हेर्नु त, हेर्नुहोस् त, त्यति पैसा पुग्थ्यो नि, तर हामीलाई पैसा पुगेको छैन। अनि हामीले त्यो छोराहरूको लागि छोरीको लागि त्यसरी होइन राखिदिएका छौँ। अनि तपाईँ र मैले राखिदिएको सम्पत्तिले केही पनि काम गर्दैन। बढी काम कसले गर्छ तपाईँलाई? संस्कार, अनुशासनको संस्कार तपाईँले मेरो छोरालाई सिक्यो भने त्यो संस्कारमा टेक्यो भनेदेखि त्यसको तपाईँ छोराछोरी जिउनलाई सजिलो हुन्छ। तपाईँले मेरो छोराछोरीलाई सम्पत्ति राखिदिएर सजिलो हुँदैन, हेरेको देख्यो नि। तपाईँ मैले संस्कार अनुशासनको विषयमा हाम्रो छोराछोरीले सिक्यो भने त्यो ठुलो सम्पत्ति। हेर्नुहोस्, तपाईँ मेरो छोराछोरी जहाँ गए पनि होइन अनुशासन भयो भने मान्छेले बा तपाईँले बाबाआमाको नाम लिनुभयो, कस्तो हुर्काएको है त्यो बाबाआमाले, याद गर्नुहोस्। तपाईँ मेरो छोराछोरी होइन उन्नति प्रगति हुँदै जान्छ। उन्नति प्रगति भनेको अनुशासन हो नि, याद गर्नुहोस्। बाबाआमाले होइन गाली गरेर बाबाआमाले बेसरी उसलाई सिकाएको प्रगति हुने हो नि त। त्यसपछि अनि उसको बाबाआमाको नाम आउँछ, याद गर्नुहोस् है, कस्तो राम्रो छ है अनुशासन राखेको बाबाआमा है, याद गर्नुहोस्। अनि फेरि हरामीको पनि नाम आउँछ, फेरि अनुशासनहीनताहरूको पनि नाम आउँछ। कस्तो गरेर हुर्काएको बच्चा आमा कस्तो खालको होला है त्यसको है आउँछ। तपाईँको र मेरो छोराछोरीले गल्ती गरे पनि तपाईँको नाम आउँछ, हामीले अनुशासित भएर हिँड्यो भने नाम आउँछ। अनि यो मण्डलीको कुरा अब तपाईँको छ नि, यो मण्डलीमा तपाईँहरू जतिजना अनुशासित हुनुहुन्छ नि, सिङ्गो मण्डलीको नाम आउँछ। 28 किलोको मण्डली कस्तो अनुशासित छ है भन्नुहोस्। तपाईँले आज्ञा उल्लङ्घन र होइन अनुशासनहीन हुन्छ नि, खै हेर्दाखेरि दाइ त सिकोला जस्तो लाग्छ, तर अह खत्तम न के अरे यो 28 किलो मण्डली हेर्नुहोस् त, पुरै मण्डलीको नाम तपाईँ एकजनाले जब होइन अनुशासनहीन हुनुभयो भने पुरै मण्डलीको नाम आउँछ। अनि यो मण्डलीमा चाहिँ जहिले पनि नाम होइन मण्डलीको पास्टर लगायत मण्डलीकै आउँछ, के सिकायो होला भन्ने आउँछ है। त्यस कारणले म तपाईँलाई के भन्छु भने तपाईँको मेरो जीवन भनेको अनुशासित भएर जियौँ भने यो अनुशासित भन्ने जुन होइन, यो अनुशासित भन्ने जुन आत्मा छ नि, यो आत्मामा तपाईँ र म भएर जियौँ भने हाम्रो ठुलो सम्पत्ति यही हो है। चरित्रलाई बचायौँ भने ठुलो सम्पत्ति बचायौँ भने है। अनुशासितहीन भएर गऱ्यौँ भने तपाईँले मेरो जे जति सेसन जे भए पनि त्यसले केही पनि काम गर्दैन है। त्यस कारणले तपाईँ र हामी होइन, हाम्रो परिवारभित्र होइन, हामी यसमा मण्डलीभित्र हामी जहिले पनि यो कुराहरू मनमा राखौँ र तपाईँले आफ्नो छोराछोरीलाई होइन नपिट्नुहोस् होइन। तपाईँ वचनअनुसार बाबु होइन चर्चमा यसो भनिरहेको छ, बाइबलमा यस्तो रहेछ भनेर तपाईँले बरु बाइबल खोल्न लगाउनुहोस्, बाइबल अध्ययन गर्न लगाउनुहोस् होइन। कहिलेकाहीँ आफ्नो छोराछोरीलाई होइन अनुशासनको विषयमा चाहिँ त्यो पदहरू टिप्नुहुन्छ नि, त्यो आफ्नो छोराछोरीलाई पढ्न लगाउनुहोस्, बाबु त्यो पद पढ्दा भन्नुहोस्, त्यो भयो भने तपाईँलाई यति सजिलो हुन्छ है। अनि पहिलो नम्बर घरमुली तपाईँले कस्तो बाटो लाउँदै हुनुहुन्छ है, त्यो कुरामा ठुलो होइन महत्त्व छ। त्यस कारणले तपाईँ पहिला अनुशासन, यदि म अनुशासन भइनँ भने, तपाईँलाई जे सिकाउँछु म त्यही गरेँ भने मैले तपाईँलाई सर्वनाशमा लान्छु। एउटा बाउले होइन अनुशासित भएन भने उसले आफ्नो परिवारलाई सर्वनाशमा लान्छ है। त्यस कारण यो कुरामा तपाईँलाई एकदमै मनमा राखौँ र म तपाईँहरूलाई आजको यो खण्डलाई म यति भन्दै म तपाईँहरूको बिचमा यो खण्डलाई म बिर्ताउने काम गर्छु। र यो कुराको तपाईँलाई म अर्को एउटा खण्डमा तपाईँले एउटा खण्ड हेरेर मैले गरौँ है त। त्यहाँ एउटा मैले यो दुईवटा तपाईँको छ, त्यसपछि ए बिर्सिया छैन, बिर्सिया छैन हो, बिर्सिया छैन हो, बिर्सिया छैन, अलिकति भयो। यदि कुनै शासकले छ नि झुट कुरा सुन्छ भने तिनका सबै सेवकहरू चाहिँ दुष्ट हुनेछन् भनिरहेको छ है। यदि कुनै शासक र कुनै छ नि परिवारले आफ्नो अभिभावकले झुट कुरा सुन्छ भने त्यसको परिवार होइन, त्यसको परिवारको त्यसको रिजल्ट भनेको सर्वनाश हो है। झुट कुरामा होइन, झुट कुरामा जब हामी पाइला टेक्छौँ भने त्यसको चाहिँ नतिजा भनेको सर्वनाश हो है। अब तपाईँले अनुशासनको विषयमा म तपाईँलाई फेरि पनि भन्छु, अनुशासन भनेको त्यसको होइन डर धम्की देखाएर तलाउने होइन। अनुशासन भनेको तपाईँले परमेश्वरको वचन आफैले आफूलाई तलाउनु भने अनुशासन त्यो हो, सच्चा अनुशासन त्यो हो। अनुशासनमा तपाईँ डर धम्की देखाएर अनुशासनमा राख्न सक्दैनौँ हामी। त्यस कारण यति भन्दै तपाईँहरूको बिचमा तपाईँहरूले तपाईँहरूको परिवार होइन, तपाईँले भनेको जति होइन मान्नुहुन्छ सुन्नुहुन्छ नि, उहाँहरूलाई तपाईँले यही कुरा सिकाउनुपर्छ। अनुशासनमा जीवन छ है। त्यस कारणले हामीले अनुशासन र आज्ञा पालनमा जीवन छ होइन, अनि अनुशासनहीनता अनाज्ञाकारितामा मृत्यु छ है। परमेश्वरले तपाईँहरू मलाई चाहिँ हाम्रो दुईवटा कुरा दिनुभएको छ, चारवटा कुरा, जीवन, मृत्यु, आशिष अनि श्राप। तर परमेश्वरको इच्छा चाहिँ होइन अनुशासनमा बसेर जीवन पाओस् भन्ने उहाँको त्यो इच्छा हो है। त्यस कारणले तपाईँ र म होइन हामी अनुशासनलाई रोजौँ र हामी जीवनमा नै लागिरहौँ भनेर तपाईँहरूले सबै कुराको लागि म धन्यवाद दिँदै तपाईँहरूको परिवार तपाईँहरू सबैमा प्रभुको आशिष होस्। हुन्छ, यहाँबाट धन्यवाद है त, धन्यवाद।